साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। तराईका जिल्लामा मनाइने छठ पर्वको देशैभरि रौनक। पर्वको मुख्य दिन आज अस्ताउँदो सूर्यलाई अर्घ दिइयो। चितवन राष्ट्रिय निकुञ्जमा पछिल्लो 2 महिनामा 4वटा गैडा मरे। गैडा मृत्युका कारण अध्ययन गर्न समिति गठन। र तुलसीपुर उपमहानगरपालिकाको जग्गा भूमाफियाको कब्जामा, आफ्नो अतिक्रमित जग्गा फिर्ता लिएरै छाड्ने नगरपालिकाको भनाई। अब पूरा समाचार। तराई मधेसवासीको बडो श्रद्धा, भक्ति तथा साझा संस्कृतिको रूपमा रहेको छठ पर्व आज अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिएको छ। 4 दिनसम्म मनाइने यस छठ पर्व भोलि आइतबार उदाउँदो सूर्यलाई अर्घ दिए पश्चात सम्पन्न हुनेछ। छठ पर्वको पहिलो दिन बिहिबार नुहाई धुवाई गरी चोखो भएर मिठा परिकारहरू खाने तथा दोस्रो दिन शुक्रबार रवि आव रोटी खाई तेस्रो दिन अस्ताउँदै गरेको सूर्य भगवानलाई अर्घ दिएको छ। सत्य र अहिंसाप्रति सहानुभूति राख्न अभिप्रेरित गर्ने तराई मधेसवासीको चाड छठ पर्व सबै जात जाति भाषा भाषीले साझा रूपमा मनाउने गर्दछन्। सूर्य उपासना परम्पराको मोहक पद्धति मानिएको संसारमा यही एक यस्तो पर्व हो जसमा अस्ताउँदै र उदाउँदै गरेको सूर्यलाई अर्घ दिने गरिन्छ। यसै विषयमा थप जानकारी दिनका लागि सप्तरीबाट विद्यानन्द राम हुनुहुन्छ। विद्यानन्दजी, सप्तरीमा छठ पर्व कसरी मनाइँदैछ?
सप्तरीमा खास गरी सप्तकोशी नदीको आसपास घाट लगायत सप्तरीभरि राजविराजका विभिन्न पोखरी तथा जलाशयहरूलाई जुन घाट बनाएर र घाटलाई बेहुली झैँ सिँगारिएर अहिले धुमधामका साथ छठ मनाइरहेको अवस्था छ अनिस्माजी।
विशेष गरी आज छठको मुख्य दिन अस्ताउँदो सूर्यलाई अर्घ दिइन्छ, कसरी दिइन्छ यस विषयमा जानकारी गराउनुहोस्।
खास गरी यो 4 दिवसीय जुन तराई मधेसका जिल्लाहरूमा मनाइने यो छठ पर्वको आज तेस्रो दिन जुन यो सूर्यलाई अर्घ दिएर जुन कि सूर्यलाई अर्घ दिनका लागि व्रतालु महिला र पुरुषहरू जुन 4 बजेदेखि नै आउने क्रम जारी देखिएको थियो र अहिले पनि पानीमा उभिएको अवस्था देखिन्छ व्रतालुहरू। अनिस्माजी, यो जुन कि तेस्रो दिनको मुख्य गरी यो छठ पर्वमा उपासना र पूजाका लागि सूर्यलाई अर्घ दिने चलन रहिआएको अनुसार अहिले सूर्यलाई अस्ताउँदो सूर्यलाई अर्घ दिएर अब चाहिँ केही छिनमा केही स्थानमा हेर्दाखेरि व्रतालुहरू फर्किने क्रम पनि देखिएको छ भन्ने कतिपय स्थानमा रातभरि घाटमै बस्ने पनि चलन यहाँको रहिआएको छ अनिस्माजी।
हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सप्तरी संवाददाता विद्यानन्द राम भरोसी। अब यसै विषयमा हामी सिरातर्फ जोडिन्छौँ। सिराबाट राम भरोसी यादव हुनुहुन्छ। रामजी, सिरामा छठको उमङ्ग कस्तो छ?
निश्चित रूपले सिराहामा छठको निकै उमङ्ग देखिरहेको छु। अहिले पनि श्रद्धालु भक्तहरूले सूर्यास्तदेखि अहिलेसम्म उनीहरूले पानीमा विभिन्न प्रकारको चढाएको बाँसको भाँटो, भाँडाकुँडाहरू र माटोको भाँडाकुँडाहरू उनीहरूले हातमा बोकेर सूर्यको अर्घ दिँदैछ। कतिपय ठाउँमा चाहिँ अहिले पनि उनीहरूले पानीमा उभिएर अहिले पनि छठको आज तेस्रो दिनको अस्ताउँदो सूर्यलाई अर्घ दिइरहेको अवस्था छ।
जस्तो सिरामा चाहिँ कुन कुन ताल नदीहरूमा चाहिँ छठ पर्व मनाइन्छ, ती ताल नदीहरू चाहिँ कसरी सिँगारिएको छ, यस विषयमा पनि जानकारी गराउनुहोस्।
सिराहाको मुख्यतः कमलदह भयो र धनुषा र कमलाको बिचमा, धनुषा र सिराहाको बिचमा पर्ने कमला नदीहरू र विभिन्न जलाशय र पोखरीहरू चाहिँ नवदुल्हन जस्तै श्रृङ्गारिएको छ। आज चाहिँ विभिन्न ठाउँमा चाहिँ नाचगान भइरहेको अवस्था छ। छठको गीत गाउँदै रमाउँदै चाहिँ उनीहरूले छठ मनाइरहेको मैले देखिरहेको छु र विभिन्न ठाउँमा चाहिँ उनीहरूले नाचगानको व्यवस्था मिलाइएको छ। त्यसै गरी सुरक्षाको कुरा गर्दाखेरि आज सिराहामा आज र भोलि दुई दिन, आज तेस्रो र भोलि चौथो दिन चाहिँ सिराहा प्रहरीले चाहिँ 750 जना नेपाल प्रहरी र सशस्त्र प्रहरी चाहिँ परिचालन गरिएको छ। सिराहामा कुनै किसिमको अप्रिय घटना नहोस् भनेर सुरक्षा व्यवस्था चाहिँ कडा पारिएको छ। सादा पोसाकमा र सिभिलमा सादा पोसाक र सदा पोसाकको पनि व्यापक मात्रामा गाउँ गाउँ र टोल टोलमा र घाट घाटमा चाहिँ प्रहरी परिचालन गरिएको अवस्था छ।
हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सिरा संवाददाता राम भरोसी यादव। सिरामा आज छठ पर्वको विशेष दिन आज अस्ताउँदो सूर्यलाई अर्घ दिएर मनाइन्छ। यति बेला देशका विभिन्न तराईका विभिन्न जिल्लाहरूमा छठ पर्वको विशेष दिन अस्ताउँदो सूर्यलाई अर्घ दिएर मनाइँदैछ। अब हामी बाराबाट बारा संवाददाता अनिल तिवारीसँग जोड्छौँ। अनिलजी, बारामा छठ कसरी मनाइँदैछ?
यो आस्था र विश्वासको पर्वको रूपमा लिएको छठ पर्व 4 दिनको पर्व, हिजो अस्ति, हिजो र आज तेस्रो दिन अस्ताउँदो सूर्यलाई अर्घ दिएर मनाउने क्रममा आज साँझ बारा जिल्लामा बनाइएका विभिन्न छठ घाटहरू, तलाउ, पोखरी, नदीको किनारा बनाइएका विभिन्न छठ घाटहरूमा व्रतालुहरू त्यहाँ पुग्नु भएको छ र उहाँहरूले अस्ताउँदो सूर्यलाई अर्घ दिएर त्यहीँ घाटमै बसेर आफ्नो व्रत गरिरहनु भएको छ। यद्यपि भोलि बिहानको उदाउँदो सूर्यलाई अर्घ दिइसकेपछि यो व्रत समाप्त हुन्छ। खास गरी सबैको सद्भाव, प्रेमको विश्वास र आस्थाको पर्व यो सबैले हर्षोल्लासका साथ मनाइरहनु भएको छ।
जस्तो त्यहाँ विभिन्न नदी तालका किनारहरू झकी झकाउ पारिएको छ होला, कसरी सजाइएको छ अनि मानिसहरूको भिड व्यवस्थापन कसरी गरिएको छ?
जस्तै खास गरी राजमार्गभन्दा भित्री रूपमा रहेका धेरै तलाउ र घाटहरू छन् होइन, त्यसकारण सुरक्षा व्यवस्थाको चुनौती खासै देखिएको छैन। तर पनि प्रहरीले ठाउँ ठाउँमा आफ्नो सुरक्षा कर्मीहरूलाई खटाउनु भएको छ होइन, र सिँगारिएको छ। बेहुली चाहिँ सबै घाटहरूलाई सिँगारिएको छ। तल बस्ने व्यवस्था पनि राम्रो बनाएको छ भने माथिबाट विभिन्न ढकी झकाउ रङ्गी बिरङ्गी फुलमालाहरू लगाएर, लाइटहरू लगाएर त्यहाँ सबै माथिबाट पाल लगाएर रातभरि बस्ने व्यवस्था पनि मिलाइएको छ। समग्रमा हेर्नुपर्दा एकदम राम्रोसँग सजाइएको छ र जहाँ जहाँ छठ घाटहरू बनाइएको छ त्यस ठाउँ छेउछाउमा मेला जस्तै एकदम भिडभाड र त्यहाँ केही खाने परिकारहरू पनि बिचबिचमा जो व्रतालु हुँदैन उनीहरूको लागि राखिएको छ, किनमेल हुँदैछ। त्यसै गरी धेरैजना स्थानीय जुन एउटा परम्परा छ, कल्चर छ, त्यो कल्चर अनुसार उनीहरूले आफ्नो गीत संस्कृत बजाउने, मादल बजाउने, गीत गाउने जुन कामहरू हुन्छ त्यो भइरहेको पाइएको छ।
हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो बाराबाट हाम्रा संवाददाता अनिल तिवारी। आज छठको विशेष दिन बारामा पनि अस्ताउँदो सूर्यलाई अर्घ दिएर विशेष रूपमा छठ पर्व मनाइँदैछ। अब यसै बीचमा हामी हाम्रा धनुषा संवाददाता शिव अधिकारी हुनुहुन्छ। शिव, धनुषामा छठ पर्व कसरी मनाइँदैछ, कस्तो हुँदैछ छठ पर्व?
हजुर, स्वाभाविक रूपमा आज अस्ताउँदो सूर्यलाई अर्घ दिई छठको आज मुख्य दिन, तेस्रो दिनको मुख्य दिन गरी छठ पर्व मनाइँदैछ र जनकपुर धाम सहित तराई मधेसमा आज यहाँको सबभन्दा ठुलो पर्वको रूपमा चिनिएको यो छठ आज अस्ताउँदो सूर्यलाई अर्घ दिएर भोलि उदाउँदो सूर्यलाई अर्घ दिएर समापन गरिनेछ र जनकपुरको नेपालभरिमै सबभन्दा बढी प्रख्यात र सबभन्दा बढी भिजिटरहरू भिजिट गर्ने यो जनकपुर धामको छठ यसपालि पनि धुमधामका साथ मनाइएको छ र प्रदेश नम्बर 2 का मन्त्री, अन्य प्रतिनिधि सभाका सांसदहरू आउने जाने क्रम पनि यहाँ जारी रहेको छ। रेशमाजी,
जस्तो छठको महत्त्व चाहिँ के छ, यस विषयमा जानकारी गराउनुहोस्।
यो पर्वमा यो यस्तो मात्र पर्व हो जसमा धनी गरिब ठुलो जात जाति र सानो जात भनेर छुट्याइँदैन र यो तपाईँको निष्ठा र धार्मिक आस्थाको लागि पनि मनाइएको पर्व हो र यसमा सन्तानको दीर्घायु कामनाको लागि यो पर्व गर्ने गरिन्छ र यसको धार्मिक विश्वास भनेको तपाईँको छठ पर्वको आफ्नै पौराणिक एउटा महत्त्व छ र छठ पर्व लिएर धेरै मान्यता र विद्वानहरू पनि अहिले रहेको अवस्था छ। प्राचीन कालमा भगवान रामले रावणलाई वध गरेर लङ्कामाथि विजय गरेपछि राम राज्यको स्थापनाको दिन कार्तिक शुक्ल षष्ठी थियो, त्यसै कारण आज यो छठ मनाइँदैछ। र यो छठमा तपाईँको राम राज्यको स्थापनाका दिन कार्तिक शुक्ल षष्ठीका तिथिका भगवान राम र माता सीता उपवास गरेका थिए र सूर्यदेवको आराधनाको मान्यता रहेछ र दुवैजना सप्त तिथिका दिन सूर्योदयसँग अनुष्ठान गरी सूर्यदेवको आशीर्वाद प्राप्त गरेको मान्यता रहेको छ। अर्को तपाईँको छठको अर्को यो सूर्यदेव भगवान भनेको सूर्यले सबैलाई ऊर्जा प्रदान गरिने हुन भएकोले यसलाई पनि पूजन गरेर विशेष प्रकारको हिसाबले छठ मनाइँदैछ।
जस्तो जनकपुरमा चाहिँ कुन कुन नदी तथा तालहरूको किनारमा चाहिँ छठ पर्व मनाइन्छ, त्यहाँ व्यवस्थापन कसरी गरिएको छ, यस विषयमा पनि जानकारी गराउनुहोस्।
छठ लगभग लगभग तपाईँको यहाँ जनकपुरको अधिकांश एउटा तालको सामूहिक सङ्गठन भनेर चिनिएको पनि छ जनकपुरलाई र यहाँ एउटा यस्तो पनि पोखरी छैन जसको कुनै न कुनै धार्मिक मान्यता रहेको छ। सबैको कुनै न कुनै किसिमले धर्म र धार्मिक मान्यता रहेको देखिएको छ र यसै हिसाबले यहाँको हरेक ताल तलाउहरूमा सजाइएको छ। त्यहाँको स्थानीय क्लबहरूले र स्थानीय सरकारहरूको सहयोगबाट यहाँको सबै सजावटहरू गरिएको छ र व्यवस्थापनको कुरो गर्दाखेरि कोटा वाइज गरिदिया रहेछन्, जहाँ हुन सक्ने क्षमता अनुसार सबैलाई छठको घाट वितरण पनि गरिएको छ र त्यसै हिसाबले यहाँ व्रतालुहरू पनि आफ्नो भगवानको डाला पूजन डालाहरू राखिएको छ।
हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो जनकपुरबाट शिव अधिकारी यदुवंशी, छठको विषयमा हामीलाई जानकारी दिँदै। अब हामी यसैबीच महोत्तरी जोड्छौँ। महोत्तरीबाट रञ्जन भण्डारी हुनुहुन्छ। रञ्जन, महोत्तरीमा छठ कसरी मनाइँदैछ?
अनिष्माजी, महोत्तरीमा एकदम हर्षोल्लासपूर्वक छठ पर्व मनाइँदैछ। अहिले भर्खर म अधिकांश छठ घाटमा घुमेर आएको छु। एकदम हर्षोल्लासपूर्ण रूपमा मनाइने गरिएको छ। प्राय सबै छठ घाटहरूमा चहल पहल छ, झकी झकाउ छ, लाइटहरू प्रशस्तै मात्रामा त्यहाँ लगाइएको छ। गत वर्षको तुलनाहरूमा यो वर्ष चाहिँ अलि बढी चाहिँ सरसफाइलाई ध्यान दिएको हामीले देखेका छौँ। धेरै नदी तलाउहरू नेपाली सेनाको सहयोगमा पनि सरसफाइ गरेको थियो। स्थानीय निकायहरूले पनि धेरै ठाउँमा चाहिँ सघाएका छन्। पानीहरू छर्केर खास गरेर यो धुलो उड्ने सडकको छेउमा रहेको जति पनि तल पोखरीहरू छन् त्यो सबै स्थानमा जस्तै जलेश्वर नगरपालिका लगायतका विभिन्न पालिकाहरूले पानी चाहिँ छर्केर थोरै राहत दिएको थियो। अहिले केही छठ घाटहरूमा सांस्कृतिक कार्यक्रमहरू समेत आयोजना गरिएको छ र एकदम सौहार्दपूर्ण वातावरणमा चाहिँ छठ पर्व मनाइँदैछ। खासमा सेक्युरिटीको कुरा गर्नुपर्दा प्राय सबै छठ घाटमा चाहिँ केही सङ्ख्यामा चाहिँ सुरक्षाकर्मी राखिएकै छ। यो जस्तै केही अप्रिय घटना नहोस् त्यस्तोहरूको लागि चाहिँ उनीहरूलाई राखिएको हो। पताकाहरू नियन्त्रण गर्ने प्रयास चाहिँ गरिएको छ। महोत्तरीका प्रमुख जिल्ला अधिकारी, महोत्तरीका प्रहरी उपरीक्षक लगायतका सबै सेक्युरिटी इन्चार्जहरू र प्रमुख जिल्ला अधिकारी समेत उहाँहरू आफै विभिन्न ठाउँमा जलेश्वर, मटिहानी लगायतका विभिन्न स्थानमा छठ घाटहरूको अवलोकन गरिरहेका छन्। अनिष्माजी। हेलो अनिष्माजी।
हस्, जानकारीको लागि धन्यवाद। अब हामी सिरातर्फ जोडिन्छौँ। सिराबाट अर्जुन थपलिया हुनुहुन्छ। अर्जुनजी, सिरामा छठ पर्व कसरी मनाइँदैछ, जानकारी गराउनुहोस्।
अहिले हामी छठको घाटमै छौँ, जलाशयको घाटमा। जलाशय झकी झकाउ सजी सजाउ र चिरिस्याट पारेर पटकाका आवाजहरू सुनिरहनु भएको होला। गाउँका लगभग सबै मान्छेहरू जलाशयको घाटमा अहिले यहाँ रमणीय वातावरणमा उभिएका छन्। ठुलो भिड छ र उल्लासमय तरिकाले सूर्यलाई अर्घ दिने काम सूर्यास्तदेखि सुरु भएको। जलाशयमा पानी महिलाहरू व्रतालु सूर्यलाई अर्घ दिँदैछन्, पालै पालो नैवेद्यहरू छन् र पूजा गरिरहेको छ। यता नरनारीहरू, बालबालिकाहरू, किशोर किशोरीहरू नयाँ वस्त्रमा सजिएर घाटमा कतै नाचगान चलिरहेछ, कतै छठी माईको कीर्तन चलिरहेछ र अहिले उल्लासमय वातावरण छ सर्वत्र। अनिस्माजी,
उल्लासमय वातावरणलाई चाहिँ कसरी व्यवस्थापन गरिएको छ?
ठुलो सङ्ख्यामा यो स्वयंसेवकहरू परिचालित छन्। स्थानीय क्लबका, सामुदायिक सङ्गठनहरू, त्यसपछि सुरक्षाकर्मीहरू समेत यहाँ उपस्थित देखिन्छन् र कसैलाई कुनै अप्ठ्यारो नहोस् भनेर यहाँ भक्तजनहरूलाई, श्रद्धालुहरूलाई, व्रतालुहरूलाई सहयोग गर्ने कामहरू सबैले गरिरहेका छन्। उज्यालो चारैतिर पारिएको छ र थोरै यो पटका नियन्त्रण गर्ने प्रयास असफल भएको छ। पटका चारैतिर परेको छ, यद्यपि कसैलाई केही क्षति चाहिँ भएको छैन। सबै जलाशयहरूमा उत्तिकै भिड छ र जलाशय नभएको ठाउँमा पनि कृत्रिम जलाशय बनाइएको छ र त्यस्तो ठाउँमा पनि सजी सजाउ झकी झकाउ बनाइएको छ। कुनै गाउँ खाली छैन र यति बेला सारा मानिसहरू छठको घाटमा उपस्थित भएका छन्। अनिस्माजी,
जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो सिराबाट अर्जुन थपलिया। छठका विषयमा हामी जानकारी लिँदै थियौँ। प्रत्येक वर्ष कार्तिक शुक्ल षष्ठी तिथिका दिन बेलुका अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी छठ पर्व शनिबार बेलुका आज मनाइँदैछ। हामी जनता समाचारमा छौँ। अहिले छोटो विश्राम। हामी प्रदेश समाचारमा छौँ। अब थप समाचार। सप्तरीमा छठ पर्वका लागि 2 करोड भन्दा बढीको केराको कारोबार भएको छ। पर्वमा आवश्यक पर्ने महत्त्वपूर्ण फल केरा सदरमुकाम राजविराजसहित बोधे बरसाइन, भारदह, कञ्चनपुर, कल्याणपुर, कदमहा लगायतका बजारहरूमा 2 करोड बढी रुपैयाँको कारोबार भएको हो। पर्वलाई लक्षित गरी झापा, मोरङसहित भारतको मुजफ्फरपुर, पटना, सिलिगुडी लगायतका बजारबाट भित्रिएको केराको राजविराजमा मात्रै 1 करोड बढी रुपैयाँको कारोबार भएको व्यापारीहरू बताउँछन्। अर्घ दिन केरा अनिवार्य रहेकाले हरेक परिवारलाई केराको घरी चढाउनु पर्ने परम्परा रहेको छ। यस वर्ष सप्तरीमा 500 देखि 2500 रुपैयाँसम्ममा केराको घरी खरिद बिक्री भएको जनाइएको छ। चितवन राष्ट्रिय निकुञ्जमा पछिल्लो 2 महिनामा कालगतिले 4वटा गैंडा मरेका छन्। निकुञ्जका अनुसार भदौ 11 गतेदेखि हालसम्म निकुञ्जका विभिन्न स्थानमा गरी 4वटा गैंडा मृत भेटिएका हुन्। पछिल्लो पटक भरतपुर 25 मा पर्ने राप्तीदुन मध्यवर्ती सामुदायिक वनमा करिब 40 वर्षको भाले गैंडा मृत भेटिएको सहायक संरक्षण अधिकृत गोपाल बहादुर घिमिरेले बताउनुभयो। बुढो भएर हिडडुल गर्न र चर्न नसकेपछि निगरानीमा राखिएको गैंडा मरेको घिमिरेले बताउनुभयो। यसअघि असोज 29 गते भरतपुर 28 को बर्दहा सामुदायिक वनमा एउटा गैंडाको हाडखोर भेटिएको थियो। त्यस्तै असोज 5 गते सौराहाको खोरसोरमा र भदौ 11 गते राप्ती नियन्त्रण सामुदायिक वनमा भाले गैंडा मृत अवस्थामा भेटिएको घिमिरेले जानकारी दिनुभयो। गत वर्ष निकुञ्ज क्षेत्रमा कालगतिका कारण 41वटा गैंडा मरेका थिए। चोरी सिकारी नियन्त्रणमा आए पनि पछिल्ला वर्षहरूमा कालगतिबाट धेरै गैंडा मर्न थालेपछि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले गैंडा मृत्युका कारण अध्ययन गर्न समिति गठन गरी काम अगाडि बढाएको छ। तुलसीपुर उपमहानगरपालिकाको नाममा दर्ता श्रेष्ठ कायम भएका जग्गा भूमाफियाले अतिक्रमण गरिएको पाइएको छ। अतिक्रमण भएका जग्गामा भूमाफियाले पक्की घर निर्माण गरेर बिक्री समेत गर्दै आएका छन्। आफ्नो जग्गामा भूमाफियाले रजगज गर्दा समेत उपमहानगरपालिका रमिते बनेको छ।
तुलसीपुर उपमहानगरपालिकाका अनुसार उपमहानगरको कार्यालय किता नम्बर 812 भूमाफियाले 3वटा आरसीसी युक्त घर बनाएका छन्। तीमध्येमा तुलसीपुरमा चर्चित एकान्त होटलका सञ्चालक टेकराम खड्काले सबैभन्दा ठूलो 3 तले घर बनाएका छन्। सूचनाको हक प्रयोग गरेर माग गर्दा उपमहानगरपालिकाले उपलब्ध गराएको विवरण अनुसार वडा नम्बर 5 खमा 545 को 3 कट्ठा किता नम्बर 11 का जमिन अतिक्रमण गरेर पक्की घर ठड्याइएको छ। त्यस क्षेत्रका पक्की घर भूमाफियाले एलानी जग्गामा बनेका घर भन्दै किनबेच समेत गर्दै आएका छन्। त्यसैगरी किता नम्बर 544 मा पर्ने 1 बिघा 10 कट्ठा 14 धुर जग्गा मध्ये तुलसीपुर उपमहानगरपालिकाले 10 कट्ठा मात्रै भोगचलन गर्दै आएको छ भने 1 बिघा 14 धुर भूमाफियाले कब्जा गरी पक्की घर बनाएर किनबेच गर्दै आएका छन्। यसैगरी वडा नम्बर 5 मा पनि 5 धुर जग्गा अतिक्रमण भएको छ।
हाम्रो चाहिँ 3वटा आरसीसी युक्त भवनहरू 5.5 धुर अतिक्रमण भएको देखिन्छ। साथै चाहिँ साबिक तुलसीपुर 5 का किता नम्बर 4993 अर्थात् बस पार्क बसेको एरियामा चाहिँ मध्ये चाहिँ 6 धुर जग्गा चाहिँ अतिक्रमण भएको देखिन्छ। र त्यसै गरी साबिक तुलसीपुर 5 का किता नम्बर 545 र 46 को क्रमशः क्षेत्रफल चाहिँ 3 कट्ठा जो कि न्यु रोडको पूर्वीतिर भागमा रहेको र उक्त घरमा चाहिँ आरसीसी उक्त 3 तला घर बनेको देखिन्छ।
तुलसीपुर उपमहानगरपालिकाका अनुसार उपमहानगरपालिकाको नाममा रहेको 2 बिघा 8 कट्ठा 16 धुर जग्गा भूमाफियाको कब्जामा रहेको छ। उपमहानगरपालिकाले भने आफ्नो अतिक्रमण गरिएका जग्गा फिर्ता लिएर छाड्ने जनाएको छ।
उपमहानगरपालिकाको छेउमा रहेको जग्गा अतिक्रमण गरेको भन्ने कुरा हाम्रो अनुसन्धानबाट देखियो। केही ठाउँहरूमा सूचना निकालिसकेका छौँ, केही ठाउँमा हामी सूचना निकाल्छौँ।
उपमहानगरको नाममा दर्ता श्रेष्ठ कायम भएका मात्रै नभई उपमहानगरपालिकाभित्र अतिक्रमण गरिएका सार्वजनिक जग्गा समेत फिर्ता ल्याउने उपमहानगरको तयारी छ।
उपमहानगरपालिकाले आफ्नो नाममा दर्ता श्रेष्ठता कायम भएका मात्रै होइन, सार्वजनिक जग्गा जो अतिक्रमण गरिएका छन् ती पनि फिर्ता लिन जरुरी छ। जनता टेलिभिजनका लागि गणेश आचार्य, दाङ।
अन्त्यमा प्रमुख प्रदेश समाचार। तराईका जिल्लामा मनाइने छठ पर्वको देशैभरि रौनक। पर्वको मुख्य दिन आज अस्ताउँदो सूर्यलाई अर्घ दिइयो। चितवन राष्ट्रिय निकुञ्जमा पछिल्लो 2 महिनामा 4वटा गैडा मरे। गैडा मृत्युका कारण अध्ययन गर्न समिति गठन। र तुलसीपुर उपमहानगरपालिकाको जग्गा भूमाफियाको कब्जामा, आफ्नो अतिक्रमित जग्गा फिर्ता लिएरै छाड्ने नगरपालिकाको भनाई। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।